नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। जिल्ला अदालत काठमाडौँले 8 वर्षको जेल सजाय तोकेसँगै नेपाल क्रिकेट संघ क्यानले गर्यो सन्दीप लामिछानेलाई निलम्बन। लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरिएको क्यानको जानकारी। सामाजिक सञ्जाल प्रयोगमा संवेदनशील नरहेको भन्दै रास्वपाले एक सदस्यलाई गर्यो कारबाही। गौशाला 26 को तस्बिर पोस्ट गर्दै अदालती फैसलासँग जोडेर पीडितप्रति कटाक्ष गरेको पाइएकाले कारबाही स्वरूप प्रवास नेपाली सम्पर्क विभाग जापान च्युबु शाखा समितिका सदस्य दिवस सापकोटा निलम्बित। सन्दीप लामिछाने बलात्कारको कसुरमा दोषी ठहरिएपछि पीडितको भन्दै तस्बिरहरू सार्वजनिक भएपछि यसप्रति प्रहरीको साइबर ब्युरोले थाल्यो अनुसन्धान। उजुरी समेत प्राप्त भएकाले तस्बिर राख्नेहरूको खोजी जारी। हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीद्वारा पूर्वपक्षका लागि कारागार चलान। न्यायाधीश विष्णु रेग्मीको इजलासले अनुयायीमाथि बलात्कार गरेका मुद्दामा थुनामा पठायो। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसहित शीर्ष नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीको हदम्याद नाघ्यो। मुद्दा फिर्ता लिने बारे कानून सम्मत रूपमा जानकारी आएमा त्यतिबेला निर्णय हुने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहालको निजी र स्वकीय सचिवालयको आकार घटाउने गृह कार्य तीव्र। स्वकीय सचिवालयमा रहेका अत्यावश्यक बाहेकका कर्मचारीलाई पनि माघ 1 गतेदेखि विदाई हुने गृह कार्य गर्न प्रधानमन्त्रीको निर्देशन। सल्लाहकार सचिवालयको हकमा मन्त्री परिषदबाट निर्णय गरिने। आउँदो माघ 11 गते राष्ट्रिय सभा सदस्य चुनावका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको आज नामावली प्रकाशित। उम्मेद्वारमाथिको उजुरी जाँचबुझ सकेर आजै उम्मेद्वारको नामावली प्रकाशित गरिएकोमा भोलि नाम फिर्ता लिने समय। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको मत गठबन्धन भन्दा बाहिर जाने स्थिति नरहेको कांग्रेस प्रमुख सचेतक रमेश लेखकको दावी। निश्चित मानिसहरू मतदाता भएकाले मत बाँडिने वा गठबन्धनका उम्मेद्वारहरूभन्दा बाहिर मत जाने स्थिति नहुने जिकिर। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटिको आकार घटाउने, पार्टीको विधान मस्यौदा समितिले 151 सदस्य केन्द्रीय कमिटी बनाउने प्रस्ताव। प्रस्तावमा शनिबारदेखि बस्ने स्थायी कमिटी बैठकमा छलफल हुने। आगामी अधिवेशनमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाटै संसदमा प्रस्तुत हुने कानून मन्त्री धनराज गुरुङको भनाई। आगामी अधिवेशनले टीआरसीसँग सम्बन्धित विधेयक सहमतिबाट पेश गरी पारित गर्ने दावी। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसीलाई सकेसम्म सहमतिबाट र नभए बहुमतीय प्रक्रियाबाट टुङ्गो लगाउन एमालेको प्रस्ताव। विधेयक निर्माणको प्रक्रिया अनुसार एमाले अगाडि बढ्ने तर एमाले अवरोध गरिराखेको भनी प्रचार नगरिदिन आग्रह। कोशीका सभामुखमा निर्वाचित भएपछि पार्टीभित्रै विवाद भइरहेका बेला सभामुख अम्बरबहादुर विष्टले दिए पार्टीबाट राजीनामा। पुस 24 गते प्रदेश सभामुखमा निर्वाचित भएसँगै आफू आबद्ध दल राप्रपाको जिम्मेवारीबाट अलग भएको विष्टको घोषणा। वर्तमान सरकार आफ्नो काममा भन्दा पनि सत्ता जोगाउन बढी केन्द्रित भएको सत्ता साझेदार दल जसपा नेपालको आरोप। सरकारले एक वर्ष पूरा गरे पनि गठबन्धनको साझा न्यूनतम कार्यक्रममा उल्लेखित काम गर्न तदारुकता देखाउन नसकेको टिप्पणी। रास्वपा सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता। 3 दिने पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नतिमा भइरहेको विलम्ब र अहिले यात्राको क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे छलफल। विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको कांग्रेसकी नेत्री एवं कृषि समिति सभापति आरजू राणाको भनाई। सानै उमेरमा हुने विवाह रोक्न र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने भन्दै विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको धारणा। नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन सुरु। 28 गतेसम्म चल्ने महाधिवेशनले 501 सदस्य नयाँ कार्यसमिति चयन गर्ने। प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री प्रचण्ड आउने बताइए पनि कार्यव्यस्तताका कारण अन्तिम समयमा स्थगित। इतिहास भइसकेको राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। राजतन्त्र फर्काउन केही व्यक्तिले खुट्टा उचालिरहेको बताउँदै त्यो सम्भव नभएको, साथै रेशम चौधरी टिकापुर घटनामा प्रत्यक्ष रूपमा नरहेको दावी। सरकारले माघ 2 गते 26औं भूकम्प सुरक्षा दिवस 2080 मनाउने। नेपालको पश्चिम भागमा महसुस हुने भूकम्प करिब 517 वर्षदेखि नगएकाले सञ्चित ऊर्जाबाट 8 रेक्टर भन्दा ठूलो भूकम्प जान सक्ने सम्भावना रहेको वैज्ञानिकहरूको आकलन। राष्ट्रपति रामचन्द्र पौडेलसँग आयरल्यान्डको माथिल्लो सभाका अध्यक्ष जेरी बट्टिमरको नेतृत्वमा आएको प्रतिनिधि मण्डलद्वारा शिष्टाचार भेट। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि हिमाल बचाउन र पानीको स्रोत जोगाउने साझा मुद्दामा मिलेर लाग्न राष्ट्रपतिको जोड।
वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने आश्वासन। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी को पेमेन्ट प्रणाली लागू गर्ने। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई औषधि 3-3 महिनाका लागि दिने व्यवस्था समेत लागू। काठमाडौँ मेडिकल कलेजको विवाद समाधान। आचरण विपरीत कार्य गरेको भन्दै कलेज प्रशासनले एक महिना निलम्बन गरिएका आवासीय चिकित्सक डाक्टर विश्व दाहाल र प्रशासन बीचको छलफलपछि 8 बुँदे सहमतिसहित विवाद साम्य। यो वर्षको वार्षिक कार्यतालिका अनुसार माध्यमिक शिक्षा परीक्षा एसईई चैतको पहिलो साताबाट हुने राष्ट्रिय परीक्षा बोर्डको प्रस्तुति। माघको पहिलो सातामा रुटिन निकाल्ने र वार्षिक क्यालेन्डर अनुसार नै परीक्षा हुने बोर्ड अध्यक्ष डाक्टर महाश्रम शर्माको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई हटाउन नहुने राष्ट्रिय परीक्षा बोर्डको सुझाव। एसईई केन्द्रीकृत नभई प्रादेशिक रूपमा हुनुपर्ने र विधेयकमा भएको कक्षा 8 र 12 मा परीक्षा हुने प्रावधानले विद्यार्थीहरूको पढाइमा झन कमी आउने तर्क। मोरङ जहदा गाउँपालिका 1 का वडाध्यक्ष बाबुराम राजवंशीका 10 वर्षीय छोरालाई अपहरण गर्ने 3 जना पक्राउ। बालकको सकुशल उद्धार। युवाहरूले 1-1 हजार रुपैयाँ पाउने लोभमा बालकको अपहरण गरेको खुलासा। मुख्य व्यक्तिको खोजी जारी। नक्कली बाबु भनेर झुटो विवरण पेश गर्दै एक किशोरीलाई वंशजको नागरिकता दिलाएको विषयमा वीरगञ्जका मेयर राजेश मान सिंह विरुद्ध 16 जनाको सामूहिक उजुरी। सिंहले जन्म दर्ता लगायत सम्पूर्ण कागजपत्रहरू झुटो बनाएर 2075 सालमा रुबिना श्रेष्ठलाई वंशजको नागरिकता दिलाएको आरोप। बचतकर्ताको रकम फिर्ता गर्न नसकेर वैशाखदेखि बन्द बागलुङ र पोखराको इमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले सहकारीको विशेष साधारण सभा बोलाउन र सम्पत्ति बेचेर भए पनि रकम फिर्ता गर्न माग। सहकारीका अध्यक्ष तथा बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपाली 8 महिनादेखि फरार। सिराहाका मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास गर्ने 65 वर्षीय राम नारायण सिंहमाथि अभद्र व्यवहार मुद्दा दर्ता। आज जिल्ला अदालत सिराहामा पक्राउ परेका सिंहमाथि म्याद थप गरी अनुसन्धान जारी। तराई मधेसका जिल्लामा केही दिनदेखि लगातार बाक्लो हुस्सु कुहिरो लागेपछि वृद्ध वृद्धा र बालबालिकाको जनजीवन कष्टकर बन्दै आज पनि उच्च पहाडी तथा हिमाली भेगका 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना। संविधानमा रहेको श्रम सम्बन्धी हकलाई कार्यान्वयन गर्न ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आन्तरिक रोजगार दर्शक अभियान सुरु। आन्तरिक रोजगार प्रवर्धन गर्न सके मात्रै वैदेशिक रोजगारीमा जानेको संख्या कम हुने विश्वास। अमेरिका पठाइदिन्छु भनेर रकम ठगी गरी फरार भएकी काठमाडौँकी बुढानीलकण्ठ नगरपालिका 6 भङ्गाल चुपली बस्ने 34 वर्षीय बेन्जु महत पक्राउ। पीडितबाट पटक पटक गरी 23,50,000 रुपैयाँ लिएपछि सम्पर्कविहीन बनेको प्रहरीको भनाई। विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल अन्तिमबाट 8औं स्थानमा। नेपालको पासपोर्ट संयुक्त राष्ट्रसङ्घसहित पश्चिमा राष्ट्रहरूले कठोर प्रतिबन्ध लगाएको उत्तर कोरियाको भन्दा कमजोर। नेपाल सूचीको 98औं स्थानमा। सवारी लाइसेन्सका लागि ट्रायल दिँदा ट्रायल सेन्टरकै सवारी साधन प्रयोग गर्नुपर्ने नियम हटाउन लुम्बिनीका उद्योग मन्त्री सरोज थापाको निर्देशन। चालक अनुमति पत्र लिने क्रममा परीक्षार्थीले स्वेच्छाले सवारी साधन ट्रायलका क्रममा प्रयोग गर्न पाउनुपर्ने माग उठेपछि मन्त्रालयको उक्त निर्णय। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई भेटेर स्थानीय तहको विद्युत महसुल बक्यौताबारे पुनर्विचार गर्न काठमाडौँ उपत्यका मेयर्स फोरमको अनुरोध। प्राप्त बिलमा उल्लेखित रकम तथ्यपरक नभएको र धेरै वर्ष अघिदेखिको भएको दावी। बक्यौताबारे छलफल गर्न अर्थ मन्त्रालय जान मन्त्री बस्नेतको अनुरोध। लामो समयदेखि अलपत्र परेको चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको बाटो खुल्यो। प्रदेश सरकारसँगको साझेदारीमा बनाउन चितवनको भरतपुर महानगरपालिकालाई सहमति। 70 करोड प्रदेशले र 30 करोड महानगरले व्यवस्था गर्ने। पहिलो चरणमा खेल खेल्न मिल्ने मैदान बनाइने। विश्व खाद्य तथा कृषि संगठन प्रमुख क्यू दोङ यू र वन मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोबीच भेटवार्ता। गरिब जनसङ्ख्याको जीवनस्तर उकास्न, जैविक विविधताको संरक्षण, भूक्षय रोक्न साथै जलवायु परिवर्तनको असर कम गर्न बाँस खेतीको सम्भावना उच्च रहेको नेपालमा विकल्प हुन सक्ने सुझाव। पछिल्लो समय नारायणगढ बुटवल सडक खण्डमा कामले गति लिएको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको दावी। निर्माणलाई सरकारले उच्च प्राथमिकता दिएर निरन्तर ताकेता गरिरहेको स्पष्टोक्ति। विद्युत तार र पोलको केही काम बाँकी भए पनि त्यसकै कारणले काम नरोकिने दावी। चिसो र शीतका कारण तरकारी बालीमा डडुवा रोगको जोखिम बढेपछि आलु, गोलभेडाको पात, डाँठ र लागेको फल सडेर जाने भन्दै किसानहरू चिन्तित। 7-8 दिनको फरकमा ढुसी नाशक विषादी छर्किन सके बाली जोगाउन सकिने कृषि प्राविधिकको सल्लाह। छापाबसनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रति तोला 1,18,300 रुपियाँ कायम। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1410 रुपियाँमा कारोबार।
आज साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट। 2091 अङ्कबाट सुरु भएको नेप्से 2089 अङ्कमा आइपुगेर रोकियो। 4 अर्ब 30 करोड 77 लाख रुपैयाँ भन्दा बढीको 2 करोड 21 लाख किता सेयर किनबेच। एपीएफ क्लबलाई 3-1 ले पराजित गर्दै पुलिसले 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि उचाल्यो। बिहिबार नै भएको तेस्रो स्थानको खेलमा आर्मीलाई 3-1 ले पराजित गर्दै गण्डकी प्रदेश तेस्रो हुन सफल। नेपालका फुटबल गोलकिपर प्रशिक्षक मनिष तिमसिना बने AFC goalkeeping A diploma licence प्राप्त गर्ने पहिलो नेपाली। आई लिगमा आबद्ध हुने पहिलो नेपाली प्रशिक्षक रहेका विराटनगरका मनिष मलेसियन फुटबल संघ मार्फत गोलकिपिङ ए लाइसेन्स प्राप्त गर्न सफल। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले विभागीय क्लब आर्मी छोड्दै अर्को विभागीय क्लब एपीएफबाट खेल्ने। आगामी प्रधानमन्त्री कप एपीएफ क्लबबाट खेल्ने तयारी। रोहितसँगै हरि चौहान, सुसन भारी र विक्रम शोभलाई आर्मीको टिममा अब देख्न नपाइने। मध्यपूर्वमा तनाव भड्किरहँदा कच्चा तेलको बजार भाव उकालो लाग्यो। अमेरिकी बेन्चमार्क वेस्ट टेक्सस इन्टरमिडिएटको भाव 0.68 प्रतिशतले बढेर प्रति ब्यारेल $71.74 मा पुग्यो। कोरोना संक्रमणको वृद्धि भएसँगै कोभिड र इन्फ्लुएन्जा विरुद्ध खोप दरमा थप वृद्धि गर्न ग्रिस सरकारको आग्रह। 2,10,000ले मात्र कोभिड विरुद्धको खोपको पछिल्लो डोज पाए। गत वर्ष 3.4 मिलियनको तुलनामा हालसम्म 29 लाखले फ्लू विरुद्धको खोप लगाए। टर्की प्रहरीद्वारा 38 संदिग्धहरूलाई 2016मा कुको प्रयास गरेको आरोपमा पक्राउ गरेको आन्तरिक मन्त्री अली येर्लिकायाको भनाई। टर्कीले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि कारवाही सुरु। हुथी विद्रोहीहरूले लाल सागरमा इजरायलसँग सम्बन्धित जहाजहरूमा लगातार आक्रमण गर्दै अहिलेसम्मकै ठूलो आक्रमणलाई असफल बनाएपछि अमेरिका र बेलायतले आफ्ना युद्धपोतहरूलाई उच्च सतर्कतामा राखे। हुथी विरुद्ध ठूलो कारवाही गर्ने बेलायती रक्षा मन्त्रीको संकेत। पपुवा न्युगिनीमा हिंसा भड्किँदा 8 जनाको मृत्यु। प्रहरी र सरकारी कर्मचारीहरूले तलब वृद्धिको मागसहित गरेको हडतालका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा थुप्रै घाइते। कैयौं सवारी साधनमा आगजनी, सपिङ मल र सुपरमार्केटहरूमा लुटपाट। भारतमा गुडिरहेको ट्रकबाट झण्डै 10 करोड भारु अर्थात् 16 करोड नेपाली रुपैयाँ बराबरको आइफोन चोरी। सडकमा ट्रकहरू सँगसँगै गुडिरहेको बेलामा ट्रक चालकको मिलेमतोमा आइफोनलाई अर्को ट्रकमा सारेर चालक र सहचालक दुवैले ट्रक छोडेर भागेको अनुमान। र जलवायु परिवर्तनले किशोरीहरूको जीवनमा पारेको असरबारे नेपालसहित अस्ट्रेलिया र इन्डोनेसियामा अध्ययन गरिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। जलवायु परिवर्तनका कारण किशोरीहरूको शिक्षा, स्वास्थ्य र खानपानमा असर परेको दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।